आफ्नै समाजको कथा, फरक प्रस्तुतिकरण, स्थानीय लवज। फिल्म चिसो मान्छेको ट्रेलरमा देखिएको विषय थिए यी। ट्रेलरको कारण फिल्म बहुप्रतीक्षित बन्यो। त्यसमाथि नायिका स्वस्तिमा खड्काको अभिनयको सुगन्धले ट्रेलर मगमगाएको थियो। तर सुवास ट्रेलरमा मात्रै सीमित छ। फिल्म पट्यारलाग्दो बनेको छ। बा 13 प 7079 नम्बरको कुखुरा बोक्ने गाडी, गाडीका चालक अशोक थापा, अर्पण थापा, शवकी श्रीमती पुष्पा, स्वस्तिमा खड्का, बुबा देशभक्त खनाल मुख्य पात्र हुन्। कथा हो कोरोना महामारी र लकडाउनको बीच लास लिएर काठमाडौँदेखि सुदूरपश्चिमसम्मको यात्रा। झन्डै 2 घण्टाको फिल्म यही विषय वरपर घुम्छ, तर प्रस्तुतिकरण नौलो छ। पृथक दृश्य भाषाको प्रयोग गरिएको छ, तर फरक हुनु नै उत्कृष्ट हुनु होइन। फिल्मले आम दर्शकको सामान्य अपेक्षा समेत पूरा गर्न सकेको छैन। मृत्यु कुनै पनि अवस्थामा मजाकको विषय होइन, चाहे अपरिचित व्यक्तिको होस्, चाहे कुख्यात अपराधीको नै किन नहोस्। बरु मृत्यु सबै गल्तीको माफी हो। त्यसैले त अपराध शास्त्रमा भनिन्छ, अपराधी मरेपछि अपराध पनि मर्छ। तर फिल्म चिसो मान्छेमा मृतकलाई कफिनभन्दा बढ्ता केही मानिएको छैन। यसमा निर्देशकको आफ्नो तर्क होला, तर मृतकलाई कफिनमै सीमित बनाउँदा दर्शकमा जे जस्तो संवेदना जाग्नुपर्ने हो जागेन। दर्शकलाई त्यही संवेदनाले बाँधेर राख्न सक्थ्यो, बाँधिएनन्। यसरी सुरुमै निर्देशक चिप्लिए। सानैदेखि गायिका बन्ने सपना हुन्छ बाजुरेली पात्र पुष्पाको। उनी स्वतन्त्रता चाहन्छिन्, भाग्न चाहन्छिन्। उनको श्रीमान वैदेशिक रोजगारको क्रममा बितेकाले एयरपोर्टमा शव आएको छ। उनी आफ्नो ससुरासँग लास लिन काठमाडौँ आउँछिन्, तर त्यस बेला समेत भाग्ने वातावरण खोजिरहन्छिन् उनी। 15 वर्षमा बिहे भएको छ पुष्पाको, त्यो पनि निकै क्रान्तिकारी घरमा। दुई भाइ छोरामध्ये कान्छो छोरा सशस्त्र द्वन्द्वमा शहीद भइसक्यो। छोरी बनाएर राख्छु भनेर ससुराले जेठो छोरोसँग बिहे गराइदिएका हुन्छन् पुष्पालाई। तर त्यही घरमा उनी वैवाहिक बलात्कारमा पर्छिन्। श्रीमानको अनुहार राम्रोसँग याद पनि छैन उनलाई। अर्को पात्र चालक अशोक थापा। उनी केटी मान्छेको हाउभाउ अनुहार हेरेर मनको कुरा थाहा पाउन सक्छन्। उनी पढे लेखेका छन्। कोभिड-19ले उनको श्रीमती बितिन्। 6 महिने छोरीलाई बहिनीको जिम्मा लगाएका छन्। त्यसो त अशोक कुखुरा पालन गर्थे, तर कोभिडले सबै डुब्यो। बैंकबाट ऋण लिएर किनेको कुखुरा बोक्ने गाडीमा लास बोकेर गन्तव्यतिर लम्कँदैछन्। लास पात्रको कथा छुट्टै छ। ऊ सानैमा रोजगारीको लागि भारत गयो, केही कमायो र गाउँ फर्केर बिहे गर्यो। तर बिहे गरेको केही दिनमा नै कतार उड्यो, जसले श्रीमतीलाई रक्सी खाएर बलात्कार गर्यो। पर्समा अर्कै केटीको फोटो बोकेर हिँड्ने धोकेबाज पनि त्यही हो लास। लासका बा दोधारे छन्, आफै कागजात हराउँछन् अनि राज्यलाई दोष लगाउँछन्। छोरी बनाउँछु भनेर नाबालिगसँग छोरोको बिहे गराउँछन्, तर उनको गायिका बन्ने रहरलाई रोक्छन्। 17 दिनसम्म छाउगोठमा रगतमा डुबाएर बुहारीलाई राख्छन् अनि फेरि जातपात केही हुन्न भनेर मान्छे बराबर हो भनेर ज्ञान दिन्छन्। यसरी फिल्मका पात्रलाई केलाउँदा चरित्र निर्माणमै समस्या देखिन्छ। खास निर्देशकले फिल्ममा देखाउन खोजेको कुरो के हो? कोभिड-19 को प्रभाव कि वैदेशिक रोजगारले दिएको उपहारको कफिनको कथा हो कि सुदूरपश्चिममा सपना मारेर बस्न बाध्य चेलीको कथा हो कि कोभिडको समयमा गाउँघरमा देखिएको राजनीति? यदि मानवता हराएको चिसो मान्छेको कथा भन्न खोजेको हो भने निर्देशकको रूपमा दिपेन्द्र के खनाल पूर्ण रूपमा असफल भएका छन्। उनले मानवता हराएको त देखाएका छन्, तर निकै फितलो तर्कले। भावमा मानवता हराएको छैन, दृश्यमा लौरीको शक्ति र पुलिसको घुसमा मात्रै हराएको छ मानवता। फिल्ममा संवादहरू निकै कम छन्। दृश्यमा देखाउन सके संवाद कम गर्नु निकै राम्रो पक्ष हो, तर भएका संवाद पनि सायरी जस्तो छेउन टुप्पाको। एक ठाउँमा त संस्कृतका श्लोक समेत भट्ट्याइएको छ। फिल्ममा दुई पात्रको भाषा बाजुरालीको छ। नेपाली भाषीले 70% मात्रै बुझ्छन्, तर 30% भाषा बुझ्दैनन्। सबटाइटल नभएकाले नबुझेका भाषा अनुमानको भरमा मात्रै बुझ्नुपर्ने हुन्छ। भाषाको बलमा जस्तो अभिनय गर्नुपर्थ्यो त्यति देखाउन कलाकारहरूले सकेका छैनन्। त्यसैले अभिनयको मामलामा अर्पण थापाले दुवै कलाकारलाई पछि छाडेका छन्। स्वस्तिमा र देशभक्तको संवाद नबोल्दा भाव बोलेको छ, तर जब संवाद बोल्नुपर्ने अवस्था आउँछ त्यहाँ भाव हराएको छ। सजिलै थाहा पाउन सकिन्छ कलाकार भाषामा सजग हुँदा अभिनयको मौलिकता हरायो भनेर। निर्देशकले पात्रहरूको बेचैनी देखाउन सकेका छैनन्। छायाङ्कार, लेखक र निर्देशक तिनै विधाको बागडोर सम्हालेका दिपेन्द्रले खुसी आँसु दुवै एकै पटक देखाउने रसको प्रयोग गर्न असफल भएका छन्। एक दृश्य छ जब पुष्पा गाडीबाट भागेर सुन्दर ठाउँमा नाचिरहेकी हुन्छिन्। त्यो दृश्य जति मार्मिक हुनुपर्ने हो त्यति देखिएको छैन। बाकसमा श्रीमानको लास छ, तन नजले पनि मन जलेको छ। अर्कोतर्फ बलात्कारी श्रीमान अब फेरि बलात्कार गर्न आउने छैनन् भन्ने खुसी पनि छ। यो दृश्यलाई पर्दामा उतार्न निर्देशक पूर्ण रूपमा असफल भएका छन्। मार्मिक दृश्यलाई पागलपन जस्तो देखाइएको छ, घरि हाँस्ने घरि रुने। अर्पण थापाको अभिनयले भने काँडा उमार्छ। एक दृश्य छ जसमा रोइरहेको 6 महिने छोरीलाई फोनमा फकाउनु पर्नेछ। फोन राखिसकेपछि उनी जुन तरिकाले रुन्छन् त्यसले सबैको आँखा रसाउँछ। फिल्मभरको अब्बल प्रस्तुति यही हो सायद। फिल्ममा अधिकांश दृश्य दोहोरिरहन्छ। छायाङ्कारले फिल्म खिच्दा केही मेहनत त गरे, तर त्यो पर्याप्त छैन। जतिखेर पनि उस्तै देखिने दृश्यले फिल्म पट्यारलाग्दो बनेको छ। कुनै सर्ट यति लामो छ कि झर्को लाग्दो छ। एउटा दृश्यमा चौतारोमा कफन ओढाएको लास काटेर गाडी अगाडि बढ्छ। त्यो दृश्य झुलुक्क आउँछ र जान्छ। यसको अर्थ के हो? लास उठाउने मानिस भएन भन्न खोजेको हो कि कोभिडले बाटैमा मरेको देखाएको भए तापनि कफन ओढाएर कसले छाडेर गयो? सहरमा बेवारिसे लास अलपत्र छाडिए पनि गाउँघरमा यस्ता दृश्य अकाल्पनिक हो। कुकुरको समेत उद्धार गर्ने समाजमा यतिसम्म मानवता हराइसकेको छैन कि? अर्को दृश्य छ पंक्तिबद्ध रूपमा गाउँ फर्किएका मानिसहरू। वास्तविक घटना भए पनि यो दृश्य पूर्ण रूपमा काल्पनिक लाग्छ। केही दृश्य भने बिम्बात्मक छन्, जस्तो गाडीको चक्का, जीवनको उतार चढावलाई देखाउने यो सर्ट राम्रो छ। त्यस्तै गाडीमा लेखिएको स्लोगनले पनि कथा भन्छ, जसमा लेखिएको छ, यो जिन्दगी यसरी नै चल्छ, मेहनत गरे आफ्नै देशमा सुन फल्छ। पार्श्व सङ्गीतमा पनि खासै मेहनत गरेको देखिँदैन। आवाज कारुणिक भन्दा पनि कर्कश सुनिन्छ। समग्रमा फिल्म अपेक्षा गरे अनुसारको छैन। बाजुराको कथा, सुदूरपश्चिमको कथा खोज्नुहुन्छ भने यो फिल्ममा छैन। फिल्म लकडाउनमा गरिएको यात्राको कथा हो। हाम्रै अरपरको घटनाबाट कथा बन्छ भन्ने देखाउन भने चिसो मान्छे सफल भएको छ। विदेशी फिल्म हेरेर चोर्ने प्रवृत्तिका लागि यो फिल्म भने राम्रो उदाहरण हुन सक्छ।